हामी राख्ने गर्दछौँ। त्यो भएको भन्दाखेरि पहिलो कुरा के हो भन्दाखेरि यहाँ हेर्छु, यहाँ के छ भन्दाखेरि भजन सङ्ग्रह यो 50 को 6 पदको पहिलो लाइनमा के भन्दछ भन्दाखेरि त्यहाँ के भन्छ, हे परमेश्वर के तपाईँको प्रजा, त्यहाँ त्यो शब्द लेख्छन्, हे परमेश्वर भनेको छ त्यहाँ, हे परमेश्वर। अब हेर्नुहोस्, अब तपाईँ र मैले बुझ्नुपर्छ कि आजको मण्डलीले आज जागृति, मैले तपाईँलाई जागृतिको इतिहास बताएँ तपाईँलाई कि जागृति इतिहास बाइबलले छ, बाइबल अनुसार जागृति संसारमा गएको छ। किन पवित्र आत्मा हाम्रो लागि जब येशू संसारबाट उहाँ स्वर्गमा हुनुभयो अनि उहाँले प्रतिज्ञा गर्नुभयो, उहाँले भन्नुभयो कि तिमीहरूको आत्मिक जीवनमा बढ्नुको लागि तिमीहरूलाई म अर्को शान्तिदाता, अर्को आत्मा, अर्को सैनिक पठाउनेछु जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। अनि येशू प्रभु आफै पनि पवित्र आत्माको अभिषेक भएर उहाँले ठुल्ठुला कामहरू, चमत्कार काम गर्नुभयो। तपाईँलाई थाहा छैन, जब उहाँले बप्तिस्मा लिइसकेपछि अनि माथिबाट परेवा ढुकुको रूपमा चाहिँ परेवा उहाँमा आयो अनि उहाँलाई परमेश्वरले भन्यो, उहाँको आत्माले अभिषेक गर्यो अनि उहाँले परमेश्वरको आवाज आयो, यिनी मेरा प्रिय पुत्र, यिनमा म प्रसन्न छु, यिनले भनेको कुरा मान। हालेलुया। आज हामीमा पवित्र आत्मा जब हुनुहुन्छ, जब पवित्र आत्माको अभिषेक हामीले पाएका हुन्छौँ, जब पवित्र आत्माको हामी भर हुन्छौँ, जब पवित्र आत्माको बप्तिस्मा हुन्छ, जब पवित्र आत्माको दान वरदान हामी भरेका हुन्छौँ, प्रिय हो, तपाईँ अधिकार साथ तपाईँ प्रभुको प्रतिनिधि भएर परमेश्वरको महिमाको लागि तपाईँमा परमेश्वरको महिमा झल्कने व्यक्तिको रूपमा तपाईँ खडा हुनुहुन्छ। हालेलुया। तपाईँले आफूलाई साधारण मानिस नसोच्नुहोस्। You are no longer ordinary people. You are anointed. You are called by God. You are representative of God. Hallelujah. तपाईँले हामीले यो कुरा बुझ्नुपर्छ। आजको मण्डलीलाई 21औं शताब्दीमा हामी छौँ। आज मण्डली इतिहास हेर्दाखेरि हामी निराशजनक कथा हामी पढ्छौँ। हामीले कलेजमा तपाईँले नेपालको क्रिस्चियन चर्च हिस्ट्री पढाउनुहुन्छ, तपाईँले त्यहाँ हेर्नुहोस्, अहिलेको रेसियोमा हेर्नुहोस्, अहिले कति मण्डलीको बिच आज दुःख लाग्दो कुरा छ प्रिय हो। आज मण्डलीहरूमा आज झगडा, मण्डलीमा विभिन्न किसिममा विभिन्न नराम्रो कुरामा आज मानिसहरू अल्मलिएका छन्। तर परमेश्वरको सुसमाचार प्रचार गर्नु जानुपर्ने मानिसहरू नरकमा गएका छन्। मानिसहरूले आज प्रबलता तिरेर मानिसहरू अशान्तिमा आज आत्महत्या गर्दै बसेका छन्। तर त्यो कुरामा हामी ध्यान दिएर त्यो सुसमाचार प्रचार गर्नु जानुपर्ने। तर आज हामी एउटा कोठामा चारवटा के भन्छ, हामी एउटा ठाउँमा अल्मलिरहेका छौँ। इजरायलीहरू जब उनीहरू मिश्रमा निस्के प्रतिज्ञाको भूमिमा जानको लागि उनीहरूलाई कति समय लाग्थ्यो? यदि उनीहरू सिधै गएको भए करिब एक महिना डेढ महिना उनीहरू त्यहाँ पुग्थे। तर बाइबलले के भन्छ, कति वर्ष लाग्यो अरे इजरायललाई प्रतिज्ञा भूमिमा जानुको लागि? कति वर्ष लाग्यो? कति वर्ष इजरायलीहरू चाहिँ त्यो मरुभूमिमा अल्मले कति वर्ष? 400।
329।
कति दुःख लाग्दो कुरो छ प्रिय हो। 440 वर्षसम्म उनीहरूको मरुभूमिको यात्रामा त्यहाँ भनेको छ, उनीहरू कोही जवान भएर निस्केका थिए मिश्रबाट, उनीहरूको मरुभूमि उनीहरू मरेर गए। उनीहरूले प्रतिज्ञाको भूमिलाई देख्न पाएनन्, प्रतिज्ञा भूमिलाई देख्न पाएनन्। आज तपाईँ र मेरो पनि यात्रा, आज तपाईँ र म पनि यस्तै प्रकार आज अल्मलेका छौँ संसारको कुराहरूमा, संसारका अनेक किसिमका अल्मलेको कुरामा, आज दुष्ट दियाबलसको आज यन्त्रमा, दियाबलसको षड्यन्त्रमा, दियाबलसको हरेक प्रकारको योजनामा आज हामी बाँचेका छौँ, त्यसको दास भएका छौँ, त्यसको पछि लागिरहेका छौँ। प्रभुको जनले प्रभुको आत्मिक कुरालाई स्वीकार गर्छ कि अस्वीकार गर्छ? के गर्छ भन्नुहोस् त? स्वीकार गर्छ, अस्वीकार गर्छ? बाइबलको प्रोटोकललाई हामीलाई थाहा हुनुपर्छ। परमेश्वरको इच्छा के हो? ओ प्रभु, तपाईँको इच्छा ममा प्रकट गर्नुहोस्। प्रभु, म चाहन्छु तपाईँको महिमा गर्नुको लागि, म चाहन्छु तपाईँको राज्य विस्तार गर्नुको लागि, म चाहन्छु मेलमिलाप ल्याउनुको लागि, म चाहन्छु शान्ति स्थापना गर्नुको लागि, म चाहन्छु हामी सबै मिलेर दाजुभाइ दाजुभाइ मिलेर एकतामा बस्नुको लागि भनेर हामी प्रार्थना गर्छौँ। तर आज हामी दाजुभाइ एकता बसेका छौँ? छौँ। भजन 133मा के भनेको छ? छौँ? छैन। तर आज हामीले त्यो खोक्रो बोक्रोको रूपमा हामीले आज त्यो प्रार्थना गरेका हुन्छौँ। किनभने हामी।
भित्र आत्मा मरेको छ। हामीभित्र आत्मा छ, तर मरेको आत्मा लिएर हामी हिँडेका छौँ प्रिय। हामीमा रिसको आत्मा छ, हामीमा विभाजनको आत्मा छ, हामीमा डाहाको आत्मा छ, हामीमा एकल आत्मा छ, हामीमा चाहिँ लोभको आत्मा छ, विभिन्न प्रकारको आत्मा छ। अनि त्यो हामीमा घमण्डको आत्मा छ, अनि हामीमा एक्लो बस्ने आत्मा छ, अरूसँग नमिल्ने भन्ने आत्मा छ। कहीँ लेखेको छ बाइबलमा? छैन। एफिसी 4 अध्याय भन्छ, एउटै बप्तिस्मा, एउटै प्रभु भोज, होइन, एउटै बोलावट, होइन? न होइन? त्यहाँ पढ्नुहोस् न, एफिसी 4 अध्याय। न होइन? हो, हो कि होइन? एउटै बोलावट होइन, एउटै बप्तिस्मा होइन, एउटै वचन होइन। तर किन आज हामी अलग अलग भएको छ? किनभने हामीमा रुखो आत्मा छ, किनभने हामीमा मरेको आत्मा छ, किनभने हामीमा जीवित आत्मा छैन, पवित्र आत्मा छैन, जागृत आत्मा छैन। त्यही भएर के भनेको छ, हे परमेश्वर, तपाईँको प्रजालाई तपाईँले त्यो आत्मा दिनुहोस्, तपाईँको आत्मा जागृत बनाउनुहोस्, ताकि म तपाईँसँग मिलेर तपाईँको महिमा गर्छु। हालेलुया। याद गर्नुहोस् प्रिय, याद गर्नुहोस्। 72 वर्ष नेपालमा जागृति भनेर प्रार्थना गरियो। अब अर्को सायद 20 वर्ष होला सामुएल खातीले अब यो जागृतिको अभियान गर्ने, सायद त्यो 20 वर्ष पनि पुग्दैन होला। अर्को व्यक्ति जन्मन्छन्, अरू कति सामुएल खातीले जन्मेर आउँछन्, अब उनीहरूले पनि गर्ने, तर पनि केही न केही परमेश्वरले बदला ल्याउनुहुन्छ। हालेलुया। केही न केही परमेश्वरले आशिष ल्याउनुहुन्छ। हालेलुया। केही न केही आशिष ल्याउनुहुन्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, धन्यवाद दिनुहुन्छ। नेपालको मण्डलीमा परमेश्वरले अचम्म काम गर्न लाग्दै हुनुहुन्छ। पहिलो कुरो जागृतिको आवश्यकतालाई स्वीकार गर्नुपर्दछ। दोस्रो कुरो के छ भन्दाखेरि हामी हेर्छौँ, दोस्रो कुरो जागृति आउन सम्भव छ भनेर हामी सबै मिलेर विश्वास गर्नुपर्छ। जागृतिको सम्भव छ। हालेलुया। जागृतिको सम्भव छ भन्नुहोस्। जागृतिको सम्भव छ। नेपालमा जागृतिको सम्भव छ। नेपालमा जागृतिको सम्भव छ। तर आज हामी के छौँ? हुँदैन एकदम हो। ए भाइ सानो नकराउ, नकर, तिमी करार हुनेलाई केही पनि छैन। जागृति चाहिँदैन। ए जागृति अब आउँदैन गयो। त्यो जागृति पहिलो शताब्दीमा पहिलो यरूशलेमको भेलाबाटै तुइयो गयो, हरायो। अब जागृति चाहिँदैन। किन जागृति चाहियो? होइन? कतिपय मानिसहरूको धारणा, कतिपय मानिसको जागृतिप्रतिको विचार गलत छ प्रिय हो। अनि त्यो भएर त्यहाँ विवाद छ। त्यहाँ मैले के गर्छु थाहा छ? जतिजना हामी यो कुरामा सम्भव भएर हामी जागृतिको सम्भव छ भने हामी लाग्छौँ, हामी त्यतिजना हामी त्यो यात्रामा हामी अघि बढिरहेछौँ। हालेलुया। बाइबलले भनेको छ, के भन्छ? बोलाएका बोलाएका तर बोलाएका धेरै छन्, चुनिएका थोरै छन्। हालेलुया। आज सायद तपाईँहरू चुनिएका व्यक्ति, हामीले बोलाउन त यहाँ है, सायद मैले यहाँ 55वटा चिठी मैले बाँडेको, पहिले मैले पठाएको 55वटा चिठी है। पास्टर आशालाई 15वटा चिठी होइन, नवीन थापालाई 15वटा चिठी, 10वटा चिठी, हाम्रो पास्टर यहाँ 55वटा चिठी हामीले पठाएका थियौँ। तर आज 55वटा चिठी कहाँ गयो? 55वटा चर्चमा पुग्यो। तर आज हामी यहाँ 100जना पनि भेला हुन सकेनौँ। 55वटा चर्चबाट पाँचैजना भेला आएको भए कति हुन्थ्यो? कति हुन्थ्यो मान्छेहरू? 300-400 मान्छे हुन्थ्यो। आमेन? आमेन। तर बाइबल भन्छ, बोलाउन त हामीले धेरै बोलायौँ, तर थोरै तपाईँ चुनेर आउनुभयो। आमेन। थोरै चुनेर आउनुभयो। आज जागृतिको सम्भावना छ भनेर आज हामीले विश्वास गर्नुपर्छ। यदि हामीले जागृति छैन भन्छ भने जागृति हुन सक्दैन प्रिय हो। हामी जब एकमत भएर, जब एकतामा लाग्छौँ, जब हामी सबै कुरोमा परमेश्वरमा हामी सुम्पछौँ, हामी भन्छौँ अब नेपालमा जागृतिको सम्भव छ, आउनुहोस्, उठौँ, अब हामी लागौँ। हरेक स्थानीय मण्डलीले आफ्नो मण्डलीमा पवित्र आत्माको सेवकाई, पवित्र आत्माको वरदानहरू, पवित्र आत्माको अभिषेकलाई जब मण्डलीले स्वीकार गर्छ, जब मण्डलीले त्यो कुरालाई अङ्गन गर्छ, जब उनीहरूले आफ्नो जीवनमा त्यो कुरा लिन्छ, तब त्यो मण्डली भिन्नै मण्डली बन्छ, भिन्नै बन्छ, भिन्नै बन्छ। अघि मैले तपाईँलाई भन्दै थिएँ, जब एभन रबर्ट्सले प्रार्थना गरे, जब उनी खडा भए, उनी खडा भएको ठाउँमा आगो निस्कँदथ्यो। मानिसले आएर उनीलाई छुने बित्तिकै उनीहरूमा करेन्ट लाग्दथ्यो, करेन्ट लाग्दथ्यो। जब उनी हिँड्दाखेरि पनि उनको छेउमा मानिस पर्दाखेरि उनीहरूले रातको महसुस गर्दथे, रातको महसुस, तातोपनको महसुस गर्दथे। हालेलुया! त्यो प्रकारको अभिषेक, त्यो प्रकारको। प्रिय, आज तपाईँ र म हिँड्दाखेरि, आज तपाईँ र मलाई कसैले आएर छुँदाखेरि के हाम्रो जीवन चिसो छ कि तातो छ? चिसो तातो छ? छैन बहिनी, त है चिसो। के अनुभव गर्छ? केही पनि हुँदैन, किनभने हामीमा त्यो जागृति पवित्र आत्माको अभिषेक छैन। र तेस्रो कुरो के भन्दाखेरि तपाईँले भजन सङ्ग्रह यहाँ पढ्न सक्नुहुन्छ 61:3 पनि, अनि त्यसै गरी 62 मा पनि तपाईँले हेर्न सक्नुहुन्छ, घरमा गएर तपाईँले हेर्नुहोला। अनि अर्को के तेस्रो कुरो के छ भन्दाखेरि, यहाँ के भनेको छ भन्दाखेरि जागृतिको तेस्रो कुरो है, जागृतिको स्रोतलाई चिन्न सक्नुपर्छ। जागृतिको स्रोत के हो? जागृति कसरी आउन सक्छ? है, जागृतिको स्रोत के हो? The resource of a revival. है, जागृतिको स्रोत के हो भन्दाखेरि यहाँ के लेखेको छ भन्दा के भन्छ भन्दाखेरि भजन सङ्ग्रह 62:11 भने जस्तै यहाँ के लेख्छ भन्दाखेरि यहाँ भनेको छ, परमेश्वर तपाईँ बलियो मेरो गढ हुनुहुन्छ। परमेश्वर तपाईँ मेरो बलियो गढ हुनुहुन्छ। आज उहाँ हाम्रो जीवनको एउटा बल हुनुहुन्छ। पावलले फिलिप्पी 4:13 उनले भन्दछन्, म सबै कुरो गर्न सक्छु जसले मलाई बल दिनुहुन्छ, जसले मलाई सामर्थ्य दिनुहुन्छ, जसले मलाई प्रेरणा दिनुहुन्छ, जसले मलाई उत्साह दिनुहुन्छ, जसले मलाई साथ दिनुहुन्छ। हालेलुया! म सबै कुरा परमेश्वरद्वारा, येशू ख्रीष्टद्वारा गर्न सक्नेछु। म भूत आत्मा निकाल्न सक्छु, म दुष्ट आत्मालाई खेदाउन सक्छु, म रोगीमाथि हात राखेर निको हुनेछ र म अन्य भाषा बोल्न सक्छु, म अगमवाणी बोल्न सक्छु, म प्रेरणाको कुराहरू बोल्न सक्छु। यो सबै कुरो परमेश्वरद्वारा दिनुभएको छ। आमेन। सबैलाई उहाँले दिनुभएको छ, सबैलाई। र आज तपाईँ र मैले यो कुरा महसुस गर्नु नितान्त आवश्यक छ। भजन सङ्ग्रह तपाईँले 121मा के भनेको छ? म आफ्नो आँखा कहाँ उठाउनेछु? म आफ्नो आँखा कहाँ उठाउनेछु? मेरो गुहार कहाँबाट आउँछ? जसले के भन्नुभएको छ? आकाश र पृथ्वी सबै कुरो सिर्जना हुने मेरो मालिक परमप्रभुबाट मेरो गुहार आउँछ। आमेन। मानिसहरूबाट होइन, त्यो पर्वतबाट होइन, त्यो डाँडाबाट होइन, तर शक्ति कहाँबाट आउँछ? परमेश्वरबाट। शक्ति कहाँबाट आउँछ? परमप्रभुबाट आउँछ। शक्ति कहाँबाट आउँछ? पवित्र आत्माद्वारा आउँछ। हालेलुया। त्यो शक्ति, जुन शक्ति चाहिँ डुनामिस, डुनामिस शक्तिलाई ग्रिक भाषामा डुनामिस भन्छ। त्यो डुनामिस के हो? जीवन दिने शक्ति, रोग निको पार्ने शक्ति, भूत आत्मा धपाउन सक्ने शक्ति र मानिसलाई शान्ति दिने शक्ति। त्यो शक्ति परमप्रभुबाट आउने। हालेलुया। मानिसहरूबाट होइन, मानिसबाट होइन। याद गर्नुहोस् प्रिय, आज जागृतिको लागि जब हामी एक मन हुन्छौँ, जब हामी एक विचार हुन्छौँ, जब हामी सबैजना एक भएर जब लाग्छ भने परमेश्वरले धेरै लामो समय लिनुहुन्न जागृति पठाउनको लागि नेपालमा। हालेलुया। जसरी यरूशलेममा 120 जना 50 दिनसम्म प्रार्थना, पश्चाताप, बाइबल अध्ययन, उपवासमा रहेका थिए, अनि परमेश्वरले 50 दिनमा उहाँले पवित्र आत्मा पठाउनु भयो। आमेन।
इतिहासमा हेर्नुहोस्, हरेक कुरामा हेर्नुहोस्। आज परमेश्वरले त्यत्तिकै जागृति उहाँले पठाउनु भएको छैन। जागृति पठाएपछि परमेश्वरले पहिला जागृतिको लागि हामी तयारी हुनुपर्दछ। किनभने जब तयारी हुँदैन तब जागृति आयो भने मानिसहरूमा ठुलो अन्यलता आउँछ, ठुलो अन्यलता आउँछ, मानिसहरू विभाजन हुन्छ। त्यही भएर परमेश्वरले जहिले पनि तयारी गरेर बल्ल उहाँले जागृति पठाउनुहुन्छ। तयारी, प्रिपरेसन फर the revival. अनि जागृतिको स्रोत के हो हामीलाई थाहा हुनुपर्दछ। जागृतिको स्रोत परमेश्वर आफै हुनुहुन्छ। जागृतिको स्रोत परमेश्वरको वचन हो। हालेलुया। जब हामी वचन पढ्छौँ, जब हामी परमेश्वरको वचनमा अध्ययन गर्छौँ, त्यसपछि अर्को जागृतिको स्रोत के हो? प्रार्थना, उपवास। बुझ्नुभयो? वचन, प्रार्थना, उपवास, यो तीनवटा महत्त्वपूर्ण कुराहरू जागृतिको स्रोतहरू। हालेलुया। आज हाम्रो मण्डलीले कति घन्टा प्रार्थना गरेको छ? आज हाम्रो मण्डलीले कति घन्टा बाइबल अध्ययन गरेको छ? आज हाम्रो मण्डलीले कति दिन उपवास बसेको छ? आज हामी कति दिन परमेश्वरको महिमा र उहाँको उपस्थिति रहन सकेका छौँ? आज हामीले यो प्रश्न गर्नुपर्छ। जागृति त्यतिकै आउँदैन प्रिय, जागृति त्यतिकै आउँदैन। नेपालमा जागृति किन ढिला गरेको छ? किन नेपालमा जागृति ढिला भइरहेको छ? परमेश्वरले यसको बारेमा हामीलाई प्रश्न गर्नुहुन्छ। परमेश्वरले यसको बारेमा हामीलाई प्रश्न गर्नुहुन्छ। आज परमेश्वरले हामीलाई जागृति दिनुभएको छ, तर आज नेपालमा जागृति आउन ढिला भएको छ। हामी प्रार्थना गरौँ, प्रभुसँग हामी भनौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँ जागृतिको प्रभु हुनुहुन्छ, तपाईँ जागृतिको स्रोत हुनुहुन्छ, तपाईँ जागृति पठाउनुहोस्। अनि अर्को चौथो कुरो के छ भन्दाखेरि जागृतिको बचाउ गर्नुपर्छ, जागृतिको सुरक्षा गर्नुपर्छ। जागृतिको सुरक्षा हामीले गर्नुपर्छ। जब जागृति आउँछ, त्यो जागृतिको सुरक्षाको अर्थ के हो भन्दाखेरि, जागृतिको बचाउ भनेको अर्थ के हो भन्दाखेरि, जागृति अहिले जसरी हामी जागृति शिविर भनेका छौँ नि, यो कार्यक्रम हामी एक दिन मात्रै होइन, अहिले आयो अब सिद्धिँदैन। अब हामी 3 महिनामा, 6 महिनामा यसलाई बारम्बार हामी दोहोऱ्याइरहन्छौँ, दोहोऱ्याइरहन्छौँ यसलाई, ताकि तपाईँले यो कुरालाई याद गरिरहनुहुनेछ र तपाईँ यो कुरामा तपाईँ जागरुक भइरहन्छ। हाम्रो जागृतिको जीवन चाहिँ नवीकरण भइरहनु पर्दछ प्रिय हो। जागृतिको नवीकरण भइरहन्छ। नवीकरण भएन भने तपाईँमा आत्मामा सेलाउँछौँ, आत्मा सेलाएपछि हामी आत्मामा मर्छौँ। जब हामी आत्मा मरेपछि के हुन्छ? के हुन्छ? हामीलाई कसैको डर हुँदैन, परमेश्वरको डरै हुँदैन, मानिसको त कुरै छोडिदिनु। परमेश्वरको डरै भने पनि हामी मानिसलाई के गर्छौँ? गर्दैनौँ। हामीलाई जे मन लाग्छ त्यसमा हामी गर्छौँ। हामी चोर्न पनि जान्छौँ, हामी मान्छेलाई ढाँट्छौँ पनि, मान्छेलाई छल्छौँ पनि, मान्छेलाई ठग्छौँ पनि, मान्छेको झगडा पनि गर्छौँ, मान्छेलाई जे मन लाग्छ त्यही गर्छौँ। किनभने हामीभित्र परमेश्वरको डर हुँदैन। अनि परमेश्वरको डर नभएपछि हामीभित्र परमेश्वरको आत्मा हुँदैन। त्यो भएर हामीमा नवीकरण, आत्मिक नवीकरण हुनको लागि एकदमै आवश्यकता छ। त्यही भएर जागृति आएपछि, जागृति आएर सुरक्षा गर्नु। आज अमेरिकाले यो जागृति अमेरिकामा 3 पल्टमा ठुलो ठुलो जागृति लिएर गयो अमेरिकामा। आज अमेरिकाले त्यो जागृतिलाई अहिले के भनेछ? ग्लोबल अवेकनिङ कन्फरेन्स भनेको छ। विश्वव्यापी आत्मामा बिउजने आज कार्यक्रम या सम्मेलन भनेर आज उनीहरूले ठाउँ ठाउँमा उनीहरूले गरिरहेको छ है। रेन्डी क्राफ्ट, तपाईँलाई थाहा छ, म अस्ति के भन्छ अमेरिकामा हुँदाखेरि उसको एउटा प्रोग्राम थियो है नर्थ क्यारोलाइनामा। अनि त्यहाँ म अचानक त्यहाँ एउटा संजोगले म त्यहाँ पुगेको थिएँ। यस्तो फायर छ, यस्तो श्रीपमा छ, यस्तो फायर, प्रभु यति यति आशिष दिनुभएको व्यक्ति, मान्छेहरू यति। अहिले तपाईँ युट्युबमा हेर्नुहोस्, होइन, युट्युबमा ठुल्ठुला व्यक्तिहरू छ अहिले, प्रभु दासहरू, अहिले नयाँ नयाँ आएका व्यक्तिहरू जो चाहिँ जागृतिको बारेमा एउटा अभियान लिइरहेका छन्। रेन्डी क्राफ्ट अहिले एउटा जागृति अभियान लिएर अमेरिकामा चाहिँ उनले ग्लोबल अवेकनिङ मुभमेन्ट भनेर उनले अहिले त्यो साथी उनले लिएर हिँडिरहेका छन्। अहिले सामान्य साथीले जागृतिको अभियान नेपालमा भनेर अहिले म लिएर हिँडिरहेको छु। अहिले हामीले 8-9वटा यो लगायत हाम्रो अहिले 8-9वटा हामीले यो सानो कार्यक्रम गरिसकेका छौँ। तपाईँले युट्युबमा विभिन्न ठाउँमा हाम्रो पत्रकार राख्नुभएको छ। यस्ता किन भन्दाखेरि आज यो नेपालमा यति मात्र होइन, हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी 77 जिल्लामा अब हामीले यो अभियानलाई हामी जाँदैछौँ। हालेलुया। चाहे हामीसँग 10 जना किन नहुन्, हामीलाई मतलब हुँदैन, तर हाम्रो सन्देश हामी प्रचार गर्छौँ, हामी सन्देश दिन्छौँ, हामी अभिषेक गर्छौँ, हामी प्रार्थना गर्छौँ, हामीले परमेश्वरको जागृति हामीले वचनबाट हामी जगलाई हामी बताउँछौँ। आज यो आवश्यकता छ, आजको मण्डलीको आवश्यकता हो है। अब यो 20औं वर्षको तपाईँले महसुस गर्नुहुन्छ, 20औं वर्ष। अघि मैले तपाईँलाई भने एउटा बेबी बुमर, यो एउटा बेबी बुमर भन्ने एउटा समूह हो। यसको अर्थ के भन्दाखेरि एउटा शब्द हो जसबाट चाहिँ मान्छेहरूले चाहिँ आज कैयौँ मान्छे क्रिस्चियनलाई हामी उत्पादन गर्नुपर्छ, क्रिस्चियन बनाउनुपर्छ, डिसाइपलसिप गर्नुपर्छ, मान्छेलाई प्रभुमा जन्माउनुपर्छ, हुर्काउनुपर्छ। अबको तेस्रो जेनेरेसन, अब चौथो जेनेरेसनलाई परमेश्वरको बलियो बनाउनुपर्छ भन्ने जुन प्रकारको एउटा अभियान छ। अनि हाम्रो त्यो अभियानले आज हाम्रो तेस्रो जेनेरेसन हामी के दिन सक्छौँ? तेस्रो पुस्ता हामी के छोड्ने? तेस्रो पुस्ता हामी के दिने? पहिलो दोस्रो पुस्ता आज नेपालको एउटा अन्तर्सम्वाद बन्द रहेको अवस्था छ। आज कुनै सिनियर पास्टरले आज कुनै जुनियर पास्टरलाई फोन गरेर पास्टर बुवा तपाईँलाई कस्तो छ भनेर आउनुहोस् न हामी प्रार्थना गरौँ, आउनुहोस् न हामी केही घटना सङ्गति गरौँ, हामी सँगै प्रभुको उपस्थित हौँ भनेर आज कसैले फोन गर्दैन, कसैले गर्दैन। आज त्यो अवस्था आज यो नेपालमा आज यस्तो अवस्थामा हामी लिडरसिप आज पुगेका छौँ। प्रिय, दुःखदायक कुरो छ, परमेश्वरको दृष्टिमा त घृणास्पद, तर मान्छेको अगाडि चाहिँ दुःख लागेको कुरो छ। आज यो कुरोलाई, यो सम्बन्ध कसरी निर्माण गर्ने? आज बिग्रेको सम्बन्धलाई हामी कसरी पुनर्स्थापना गर्ने? आज ख्रिस्टको सम्बन्धमा हामी कसरी जोडिने? आज त्यसरी हामी परमेश्वरको सम्बन्धमा ठिक छौँ, तर हामी मान्छेको सम्बन्धमा हामी ठिक कसरी हुन्छ? है, हामी भन्छौँ होराइजन्टल रिलेसनसिप, भर्टिकल रिलेसनसिप, परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छ, तर होराइजन्टली हामी मानिससँग, भाइ भाइसँग आज हाम्रो सम्बन्ध बिग्रेको छ प्रिय। आज भाइ भाइसँग हाम्रो दुश्मनी पैदा भएको छ। आज भाइ भाइसँग आज के भन्छ, आज विभिन्न किसिमको आज नराम्रो कुरा गरेर आज एकले अर्कोलाई विरोध गरिरहेको छ। हामी मिडियाबाजी हामी देखिरहेको हुन्छ। अनि यो चाहिँ परमेश्वरको अगाडि घिनस्पद कुराहरू, परमेश्वर यो घिनलाग्दो कुरा उहाँले चाहनुहुन्न प्रिय। परमेश्वरको हृदय आज तोडिरहेको छ। मैले प्रस्ताव गरेँ, मैले प्रार्थना गरेँ, मैले 40 जना पास्टरसँग गएर मैले एउटा अभियान गरेको थिएँ। तपाईँलाई थाहा छ, हाम्रो यहाँ थमस भाइ हुनुहुन्छ, उहाँले नै भिडियो गर्नुभएको छ। मैले भने, मैले पहिला के भन्दाखेरि मेलमिलाप तथा पहिलो दोस्रो तेस्रो पुस्ताको बिचमा सम्बन्ध निर्माण गर्नु। पहिलो दोस्रो तेस्रो पुस्ताको बिचमा सम्बन्ध निर्माण गरौँ र मेलमिलाप हामी गरौँ। पहिलो पास्टर मङ्गलमानसँग म गएँ। पहिलो किन नेपालको आदरणीय पास्टर उहाँ हुनुहुन्छ, उहाँसँग मैले 1 घन्टाको समयमा आएको थियो, लगभग हामी 3 घन्टा छलफल गऱ्यौँ, 3 घन्टा। त्यसपछि बालकृष्ण शर्मा, अनक तामाङ अनि यस्तै ठुल्ठुला हाम्रो उहाँहरू लिडरहरूसँग, हरेक महासङ्घका लिडर सबैसँग उहाँसँग गएँ। मैले भने पहिलो कुरो प्रभु मलाई माफ गर्नुहोस्, सायद मैले जानमा अनजानमा मैले तपाईँहरूसँग सायद कति काम गर्दाखेरि मन मोटाव भयो होला, कति मन दुखायो होला, पास्टर माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर म आएर उहाँसँग मैले क्षमा मागेँ। अनि त्यसपछि हाम्रो यो अभियानमा मैले के भन्नु भने हामी यो अभियान गर्नुपर्छ। त्यसको रिजल्टको सट्टा आज के भयो? महासङ्घ आज के भन्छ, अनि त्यसपछि एनसिएस आज के भयो? आज एकतामा आयो। त्यतिखेर म कारणवश त्यतिखेर म अमेरिकामा थिएँ, तर मैले युट्युबमा हेरेँ, म खुसी भएँ, प्रार्थना गरेँ, प्रभु धन्यवाद दिएँ, प्रभु मैले यो अभियान सुरु गरेको थिएँ। मैले पास मङ्गलमा भन्थेँ एनसिएस र महासङ्घ किन आज एकतामा आउनु तपाईँहरू, किन आज अनेकता भएर आज एकले अर्को विरोध गर्नुहुन्छ? तपाईँहरू एउटा नमुना किन गर्नुहुन्न? पास्टर बुवाले भन्नुभएको थियो, भन्नुहोस् पास्टर सामु कहाँ आउनुपर्छ, म भन्छु, यो कुरो म भन्छु उहाँले भन्नुभयो। तपाईँले जम्मा गर्नुहोस्, भेला जम्मा गर्नुहोस्। अनि म अमेरिकाबाट आएर मैले भेला जम्मा गर्ने मैले प्रार्थना गरेको थिएँ, तर जे होस् त्यो काम भयो प्रभु येशू। हालेलुया। आज एवं प्रकारले हरेक बिग्रेको कुरा हामीले सुधार्ने पवित्र आत्माले आज रिभाइभल यस्ता भावना, यस्ता विचारहरू चाहिँ जन्माइदिनुहुन्छ। हालेलुया। आज रिभाइभल बोकेर हिँड्ने मान्छेमा सद्भावना, प्रेम, सहनशीलता, पवित्रता, परमेश्वरको बोलावट हरेक कुरा हुँदछ। हालेलुया। आज यो काम गर्नुको लागि परमेश्वरले हामीलाई एउटा टिमलाई आज हामीले उहाँले जोड्दै हुनुहुन्छ। र पाँचौँ कुरा मैले भनेको छु, चौथो कुरा, रिभाइभललाई हामीले सुरक्षा गर्नुपर्छ। सुरक्षा गर्नुको लागि बारम्बार यस्ता क्याम्पहरू, गोष्ठीहरू हामीले गरिरहनुपर्छ। बारम्बार हामीले ती वचनमा हामी सम्झिरहनु पर्दछ। ती वचनलाई हामीले प्रेरणादायीको रूपमा हामीले वचनलाई हामीले लिइरहनु पर्दछ। आमेन। र पाँचौँ भनेको जागृतिको लागि हामीले अनेक किसिमका शिविरहरू या त उपवास प्रार्थना सभाहरूको आयोजना गर्नुपर्छ। उपवास प्रार्थनाको सभाहरू, उपवास प्रार्थनाको सभा बेगर जागृति असम्भव छ। हालेलुया। जागृति असम्भव छ। उपवास प्रार्थना, हामीले उपवास प्रार्थनालाई हामीले आह्वान गर्छौँ। हामीले यो त्यहाँमा पनि हामीले अहिले अब एकछिनमा 1 घन्टाको हाम्रो प्रार्थना हुन्छ, प्रार्थना हुन्छ। तर अब हामीले धेरैलाई त्यहाँ पनि लेखेको छ, उपवास प्रार्थना हुन्छ भनेर हामीले लेखेको छौँ। अनि यो गरिरहेको छ। अब हाम्रो प्रार्थना छ एक दिन दसौँ हजार, बीसौँ हजार मानिसहरू एक ठाउँ भेला भएर उपवास प्रार्थना गर्नेछन्। हालेलुया। यो देशमा त्यो दिनको समय नेपाल राष्ट्रिय व्यापी रूपमा त्यो प्रसारण हुनेछ। आमेन। हामीलाई भाइहरूले भ्याउँदैन, त्यो राष्ट्रले प्रसारण गर्नेछ त्यो दिनमा। त्यो दिन अब निकटमा छ, त्यो दिन आउँदैछ। हालेलुया। अनि परमेश्वरले हेर्नुहुन्छ स्वर्गबाट, नेपाली इसाई मण्डली विश्वास एकतामा आए, अब म पवित्र आत्मा पठाउनेछु। अबको दशकमा परमेश्वरले धेरै मण्डलीमा पवित्र आत्माले अभिषेक गर्दै हुनुहुन्छ। अनि डबल सङ्ख्यामा विश्वासमा मानिसहरू आउनेछन्। मानिसहरूले प्रभुलाई जागृति बनाउने उद्देश्य स्वीकार गर्नेछन्। र छैटौँ कुरो के छ भन्दाखेरि जागृतिको अवरोध या बाधाहरूलाई हामीले चिन्न सक्नुपर्छ। जागृतिको बाधाहरू के हो? जागृतिको बाधाहरू के हो? हामीलाई ती कुरा निस्कनुपर्छ। सहमति नहुने, विरोध गर्ने, सहभागी नहुने, होइन? यही हो नि त, यही हो नि त हामी जागृतिका बाधाहरू। अनि यी बाधाहरूलाई हामीले चिन्नुपर्छ। यी बाधाहरूको लागि हामीले प्रयास गर्नुपर्छ। आज जागृतिको बाधाहरू नेपालमा छ र विश्वमा कयौँ देशमा ती बाधाहरू छ। Obstacle for the revival. आज त्यसो गर्दाखेरि आज रिभाइभल आउन सकिरहेको छैन, पवित्र आत्मा आउन सकिरहनु भएको छैन। पवित्र आत्मालाई आज रोकिरहनु भएको छ। पवित्र आत्मा तपाईँले आज दुःख दिइरहनु भएको छ। पवित्र आत्मालाई तपाईँले आज चिन्तित लगाइरहनु भएको छ। अनि पवित्र आत्मा आउन सक्नु भएको छैन। अनि जब पवित्र आत्मा आउन, तब तपाईँको जीवनमा जागृति आउन। जागृति भनेको पवित्र आत्माले तपाईँलाई पुनर्जीवित गर्नु। हालेलुया। अनि यो काम अनि पवित्र आत्माको वरदान तपाईँको जीवनमा कार्यान्वयन भएको छैन। तपाईँले प्रार्थना गर्दा किन रोगी निको हुँदैन? तर निको पार्छ। आज तपाईँ कतिजना रोगी हुनुहुन्छ, अघि हाम्रो पास्टर हेरा काजीले भन्नुहुन्छ, पास्टर बुवा, म 2-3 बारतिर मैले रोगीहरू छ भने 8-10 जना म लिएर आउँछु भन्दै उहाँ जानुभयो, होइन? विशेष किसिमको वरदान, रोग निको पार्नको लागि विशेष वरदान चाहिन्छ। विशेष यो कुरामा तपाईँहरू सहमत हुनु त अलिकति विरोध पनि हुनसक्छ, भन्नु सक्नु होला। परमेश्वरले 9वटा वरदान किन दिनुभएको? 9वटा वरदान सबैलाई परमेश्वर दिनुभएको छैन। सबैले पाउँछन् भन्ने कुरो होइन। यदि कसैले तपाईँले 9वटा वरदान पाएको छ भने त्यो मानिस चाहिँ गलत हो, त्यो मानिस गलत हो। मैले पनि 9वटा वरदान पाएको छु नि। र परमेश्वर यस्तो वरदान दिन्छ यस्तो व्यक्तिलाई जुन व्यक्तिले रोगी निको पार्न सक्छ, जुन व्यक्तिले भूतात्मा भगाउन सक्छ, जुन व्यक्तिले परमेश्वरको आवाजलाई अगमबाणी बोल्न सक्छ। सबैले अगमबाणी बोल्छ भन्ने कुरो होइन, सबैले अन्य भाषा बोल्छ भन्ने कुरो होइन, सबैले रोगी निको पार्छ भन्ने कुरो होइन, सबैले भूतात्मा भगाउन सक्छ भन्ने कुरो होइन। त्यही भएर यहाँ कति तपाईँहरू आउनुपर्छ, पास्टर कालले भन्छ म रोगीलाई लिएर आउँछु। यदि उहाँले त्यो रोगीलाई यहाँ लिएर आउँछु निको पार्नको लागि भनेको किन भएर जानुभयो त? यदि उहाँमा त्यो वरदान थियो भने उहाँले भन्ने आफ्नो प्रार्थना निको हुन्छ नि, किन भनेर आउनु त यहाँ? याद गर्नुहोस्, याद गर्नुहोस्, होइन? त्यो भएको गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ। त्यो भएर विशेष ठाउँ, विशेष व्यक्तिलाई परमेश्वरले विशेष उद्देश्यको लागि उहाँले चलाउनुहुन्छ। हालेलुया। होइन? हामीले याद गर्नुपर्छ। अनि त्यो व्यक्ति हामीलाई गहना, जस्तै हाम्रो चेत खरेल, उहाँमा रोग निको पार्न सक्ने शक्ति छ, क्षमता परमेश्वर चलाउनु भएको छ। आज उहाँको जीवनमा हजारौँ मानिसले आज छुटकारा पाएको। हालेलुया। उहाँ अहिले एकछिन आउँदै हुनुहुन्छ, होइन? उहाँ आउँदै हुनुहुन्छ, होइन? आज हाम्रो अगमवक्ता श्रीमन तमाङ हुनुहुन्छ, उहाँले त लाखौँ अन्य भाषाको उहाँले प्रकाश पाउनु भएको छ। कसले पाएको छ? अनि यो बाबुलाई परमेश्वरले हरेक मान्छेको हरेक गोप्य कुराहरू भन्ने दर्शन उहाँले अगमबाणी गर्ने त्यो शक्ति दिनुभएको छ, त्यो वरदान दिनुभएको छ। अहिले एकछिनमा होइन अगमवक्ताले प्रचार गर्दै उहाँले भन्नुहुन्छ तपाईँहरूलाई, तपाईँहरूको जीवनको हरेक কথা भन्नु भन्नुहुन्छ। उहाँको त्यो वरदान छ, उहाँले त्यो विशेष गरेर परमेश्वर त्यसलाई अभिषेक गर्नुभएको छ। विशेषता छ। मलाई प्रचार गर्ने वरदान दिनुभएको छ परमेश्वरले। मलाई यो रिभाइभल अभियानलाई चाहिँ लिएर जानको लागि मलाई त्यो वरदान दिनुभयो। म यसमा लागिरहेको छु।
अब अगमवक्ताको वरदानप्रति लोभी गरेर म पनि अगमबाणी बोल्छु, म पनि देवको दर्शन बोल्छु भनेर गएर भयो भएन, हुँदैन, हुँदैन, त्यो एक्टिङ गरे हुँदैन। तर हामी टिम बनाउँदैछौँ। अहिले गुरुबा आउनुहुन्छ, उहाँ हाम्रो टिम, हामी एउटा टिम बनाएर जाँदैछौँ। यो टिमद्वारा परमेश्वरको ठुलो काम गर्नको लागि हामीले नेपाल राज्यभरि हामीले टिम बनाएर हामी लाने हाम्रो योजना छ। हालेलुया। हाम्रो पास्टर आशालाई प्रार्थनाको वरदान छ। उहाँले प्रार्थनामा उहाँलाई मैले त्यो जिम्मा दिएको छु, उहाँलाई प्रार्थनाको बोझ छ। हो, त्यो भएर यी सबै वरदानद्वारा परमेश्वरको महिमाको लागि, मण्डलीलाई सुसूचित गर्नको लागि, मण्डलीलाई बलियो बनाउनको लागि। र हामीले पञ्चदलीय सेवकाईको बारेमा पनि हामी भन्छौँ। परमेश्वर अगमवक्ता, प्रेरित, गोठालो, प्रचारक, शिक्षक मण्डलीमा राख्नुभएको छ। किनभने यी सबै व्यक्तिहरूलाई परमेश्वरको महिमाको लागि, मण्डलीले बलियो बनाउनको लागि उहाँले यी व्यक्तिलाई राख्नुभएको छ। आमेन। आज हामी यी शिक्षालाई थाहा पाउनुपर्छ प्रिय हो। अनि मण्डली बलियो हुन्छ। एकले अर्को शिक्षा हामीले काट्ने होइन, एकले अर्को शिक्षालाई कभर अप गर्ने। आमेन। एकले अर्को शिक्षालाई स्वीकार गरेर जाने हो। र सामर खातीले यो पनि भन्न चाहन्छ, कुनै पनि मण्डलीमा कुनै पनि विश्वासीहरूलाई हामी विभाजित गर्दैनौँ, हामी उनीहरूलाई निर्माण गर्छौँ। आमेन। हामी मण्डलीलाई, स्थानीय मण्डली निर्माण गर्ने, स्थानीय मण्डलीको विश्वासलाई निर्माण गर्ने हो, स्थानीय मण्डलीलाई बलियो बनाउने हो र सिङ्गो नेपालको इसाईमा केही आय र केही राहत पुर्याउने हाम्रो उद्देश्य छ। हालेलुया। हामीले यसको श्रेय हामी लिँदैनौँ, यसको श्रेय परमेश्वरलाई जान्छ। आमेन। र आज कैयौँ आत्मिक, शारीरिक, मानसिक प्रकारले आज कुल्चिएर रोगी भएर बसेका कैयौँ व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू आउनुभएको छ, धन्यवाद। आउनुहोस्, छुटकारा पाएर जानुहोस्, निको भएर जानुहोस्, तपाईँ फुर्तिलो भएर जानुहोस्। जसरी यरूशलेमको मन्दिरमा जन्मै कुँजो भएर बसेको व्यक्ति हो, जब यूहन्ना पत्रुसका आँखामा गएका थिए, जब उनीहरूले हेरे उनलाई, उनीहरूले भने हामीसँग पैसा सुनचाँदी केही पनि छैन, तिमीलाई दिनुपर्ने कुरा केही छैन, तर हामीसँग जे छ हामी त्यो दिनेछौँ। नासरत येशू ख्रीष्टको नाममा उठ, हिँड। अनि जुरुक्कै उठेर हिँड्यो, कुद्यो, उफ्रियो। हालेलुया। आज हामीसँग त्यो अभिषेक छ, त्यो अभिषेक हामी दिन चाहन्छौँ, त्यो अभिषेक तपाईँको हामी साथ चाहन्छौँ। हालेलुया। र सातौँमा अन्तिममा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अन्तिम विशेषता के हो भन्दाखेरि, अन्तिम विशेषता जागृतिको हाम्रो जीवनमा परमेश्वरले दिनुभएको अन्तिम विशेषता के छ भन्दाखेरि, जागृतिको प्रतिफलमा हामी आनन्दित हुनुपर्छ। आमेन। जागृतिको प्रतिफलमा हामी आनन्दित हुनुपर्छ। फल, जागृतिले के ल्याउँछ अन्तमा? के ल्याउँछ? फल ल्याउँछ प्रिय हो। जागृति जब आउँछ त्यहाँ फल आउँछ, त्यो फल चाहिँ मिठो र आनन्दित। हालेलुया। यहाँ यदि कुनै भाइ बहिनी तपाईँहरू कुनै व्यक्ति हुनुहुन्छ, कुनै रोगले विभिन्न ग्रस्तले आउनुभएको छ भने अहिले प्रार्थना गर्दाखेरि यो आएर तपाईँ निको हुनुभयो भने हामी सबैजना आनन्दित हुन्छ। आमेन। हामी सबै खुसी हुन्छ, हामी ताली बजाउँछ परमेश्वरलाई। यो हो जागृतिको प्रतिफल। यो जागृतिको फल। त्यहाँ मैले सातवटा कुरा तपाईँलाई भनेको छु कि आज जागृति आउनुको लागि जागृतिका विशेषताहरू के हुन् भनेर सातवटा कुरा मैले तपाईँलाई दोहोऱ्याएको छु। प्रभुको स्तुति होस्। हामी परमेश्वर धन्यवाद दिन्छौँ। परमेश्वर महान हुनुहुन्छ। आउनुहोस्, हामी आफ्नो खुट्टामा हामी उभिनेछौँ। हाम्रो बुवाले आएर हामीलाई एउटा गीत गाउनुहुनेछ। अनि त्यसपछि हामी प्रार्थनामा अब हामी निरन्तर।
अभिषेक गर्नुहोस्, मुर्दाहरू जिउँदिन्छ। तपाईँको सामर्थ्यमा आत्माको झरी पठा। अभिषेक गर्नुहोस्, मुर्दाहरू जिउँदिन्छ। तपाईँको सामर्थ्यमा आत्माको झरी पठा। अभिषेक।
येशूको सामर्थ्यमा।
धन्यवाद।